हेर्नुहोस् पहिरो। हे भगवान्, मान्छे कसो मान्छे मारेन। तिनपाटन गाउँपालिका वडा नम्बर 11 चकमके बजारभन्दा अलि मास्तिरपट्टि आज फेरि त्यो पहिलाको पहिरो ठुलो पहिरो गएको छ साथीहरू। बाहुन तिलपुङको सडक अवरुद्ध भएको छ। जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला साथीहरू र फेसबुकलाई पनि फलो गरिदिनु होला। लाइभ पहिरो देखाइरहेको छ हजुरहरूलाई। कसो मारेन है मान्छे, यसले मार्छ क्या मार्छ, त्यही त। फेरि पनि पहिरो झरेको छ यहाँ चाहिँ। बाटो फेरि ब्लक भएको छ बेलुकाको पानीले गर्दाखेरि। अहिले
यता हाम्रो पनि आउनु पर्यो क्या, बाइकहरू बन्द भएर निक्लिरह भनेर भन्नु पर्यो।
ए आउँछ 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 भाइहरू, झन् लाइभ फोटो झन्डै मारेन यो भाइहरूलाई झन्। यो पहिरोले मान्छे झन्डै मारेन, कुनचोटि मार्छ मार्न चाहिँ। अहिले भर्खरै पानी, हिजो बेलुका चाहिँ पानी परेको थियो, अहिले पहिरोले बाटो पुरै ब्लक गरेको छ। त्यहाँतिर मान्छे हिँड्न पनि एकदम समस्या भइरहेको छ है साथीहरू। यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम जोखिमपूर्ण यात्रा नगर्नु होला। यो पहिरो जाने क्रम चाहिँ रोकिएको छैन, फेरि आइरहेको छ पहिरो चाहिँ। यो चकमके बाहुन तिलपुङ गर्ने साथीहरू हुनुहुन्छ भने यो बाटोमा अलि होसियारसँग हिँड्नु होला। भर्खरै फेरि पहिरो गएर बाटो ब्लक भएको जानकारी गर्दछु। त्यो ढुङ्गाहरू खस्ने क्रम जारी नै छ। यो बाटोले कुन मान्छेलाई मार्छ मार्न चाहिँ एकदमै होसियारपूर्वक हिँड्नु होला है साथीहरू यो बाटो हिँड्दाखेरि। अहिले भर्खरै एकजना हाम्रो भोजु भाइलाई झन्डै बिताएन छ। हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज फेरि यो माथिल्लो बजारबाट बाहुन तिलपुङ जाने बाटो फेरि बन्द भएको छ। अहिले बिहानसम्म चलिरहेको बाटो अहिले भर्खरै 10 मिनट अगाडि फेरि पहिरो गएर यहाँ बाटो अवरुद्ध भएको छ। यो बाटो हुँदै यात्रा गर्नुहुने महानुभावहरूले एकदम सुरक्षित यात्रा गर्नुहोला। एकदम जोखिमपूर्ण यात्रा छ यहाँको। माथिबाट ढुङ्गाहरू आइरहने क्रम जारी नै छ। बेला बेलामा ढुङ्गाहरू सानो सानो पहिरोहरू आइरहेको छ। त्यसैले पैदल हिँड्ने व्यक्तिहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। यो बाटो सम्बन्धित निकायले चाँडोभन्दा चाँडो ध्यान दियोस् अनि यसलाई कसरी हुन्छ यसको समस्याको समाधान गरोस्। सबैजनाले कमेन्ट गर्नुहोला साथीहरू। भर्खरै म चाहिँ भर्खरै आएर हेरेर लाइभ चाहिँ मैले देखिनँ। मेरो एकजना साथी भोजु भाइहरूले चाहिँ लाइभ देख्नुभएको थियो।